एकजना वृद्ध मान्छे बुवाले चाहिँ सायद उहीँ हो, उहाँ नै हो कि को हो कुन्नि, म ठ्याक्कै अनुहार चाहिँ याद गरिनँ।
हजुर, उहाँ नै हो।
तर उहाँ चाहिँ कस्तो भयो भने एउटा 21 वर्षको चाहिँ बहिनीलाई चाहिँ प्रेग्नेन्ट गराएर बच्चा जन्मेको रहेछ। अनि बच्चा कसको भन्दाखेरि चाहिँ अनि उहाँ चाहिँ जानु हुँदो रहेछ होइन,
हजुर।
उहाँ चाहिँ जानु हुँदो रहेछ। अनि उहाँले के भन्नु भने म गएको छैन त्यसरी, म अमला दिन मात्रै गएको, अमला मात्रै खान दिएको मैले भनेको भएर अमला काण्ड भएको के।
ए, अनि यो डिएनए रिपोर्ट सिपोर्टहरू सबैले प्रुफ गरिसक्यो हो, यहीँ बाजेको हो भनेर।
हाई।
होइन, उहाँले चाहिँ के भने उहाँले चाहिँ मैले होइन,
हेलो मस्तु।
Welcome छ है ड्याडिज गर्ल, मस्तु हिरो दाई।
मैले परिवार नियोजन गरेको भनेर भन्नुभएको छ।
हजुर।
सन्देश फर्स्टमा बाबु, फर्स्टमा
अनि उहाँले चाहिँ त्यो भन्नुभएको छ कि अब खै के हो अब बाँकी चाहिँ मैले नि हिजो बेलुका थाहा पाएको।
डबल ट्याप र सेयर भन त, 10,000 पुगाउनु परेन?
आज पर्दैन, आज दिदी हल्का राम्रो गफ गफ हो, यस्तो गफ गर्दा त कहाँ आइडी रिपोर्ट आउँछ र, ठुकठाक
मैले त यो
तर होइन,
गर्दा
अमला समला नि थाहा थिएन,
तर सिरियसली सन्देश
यो
अहिले पो थाहा पाएको।
होइन,
त केटीको बा हो अरे बाबु,
आज ब्रड खोलेर चाहिँ तिमीले ठिकै गरे कि
हजुर।
अँ के छ्याक्क त कराएको सन्देश।
अँ, सर्दैन।
अँ भनेको यहाँ मुड भयो भयो भयो, we need broad हुन्छ नि, एन्टरटेनिङ ब्रड भन्ने भइरहेको थियो कि।
यार, मलाई लाइभ कहिले आउँछ भनेर सोचेर बसिरहेको थिएँ।
सन्देशको ब्रोड हामीले कुरेर बस्दा बस्दा बस्दा
त्यही त। होइन त दिदीको धेरै धेरै दबाब आयो कि मलाई, अनि त्यही भएर
मेरो त प्राणै गएको थियो ल साँच्चै।
प्रेसर भयो होइन।
के भने
प्रेसर भयो, प्रेसरमाथि प्रेसर भयो, नत्र म खासै लाइभ आउनु।
मान्छे नचिन्नु बोल्छन् यार भने होइन, यहाँ बोले छैनौँ हामी केही पनि। यो बुवा केटीको बाबा हो अरे बाबु यो त।
ए हो र?
ओ सरी then change गरिदिउ सन्देश।
ए हो र? होइन, के भएर राख्दै त उहाँ त केही भएन, राख्दैमा त केही भएन हो।
त्यसो भन नि त, उहाँको छोरी हो भनेर भन नि त इन्ट्रोड्युस गर्दाखेरि।
एकछिन म सर्च गर्छु है, अमला काण्ड भनेर। अमला
म त अहिले सुनेर थाहा पाएको, अमला काण्डै थाहा थिएन ल हेर आज दिनभरिमा।
मैले त सुनेकै थिएन यार टिकटकको संसारमा।
त्यहीँ भनेको अमला।
केटीको बुझ्यौँ त नि श्री, एकदम I'm so sorry होइन, हामी सरी भन्न चाह्यौँ यो कुरामा।
मस्तु तिमीले सुनेको थियो?
हो त्यही परिवार नियोजन गरे भन्ने बुवा हो के।
हजुर दिदी।
मस्तु तिमीले सुनेको थियो यो काण्ड आजको?
म त केही कान्नै सुनेकै छैन।
हामीले त केही थाहा
तिमी गएर एक फेर हेर ल।
उहाँ हो कि?
हो बाजे ए कुटे बच्चाको अनुहारसँग मिल्छ के?
अमला साग गर्ने
ठ्याक्कै बच्चाको अनुहार ठ्याक्कै बुढोसँग मिल्छ भने।
भने
होइन, ए यो बाजेले अमला खाएर बच्चा पाएको
यो बाजेले अमला दिन गएको क्या त्यसलाई, अनि अमलाको सट्टा बच्चा जन्मेको त्यसको चाहिँ।
के अरे फेरिबाट भन त प्लिज,
त नि
ए अमला काण्ड अरे।
मैले बुझेन, फेरिबाट भन त।
अमला दिनु गएको रे, अमला दिन गएको, तर कसरी कसरी बच्चा जन्मेछ अरे क्या।
म उहाँले गल्ती के गर्नुभयो भने अमला मात्रै दिएर आउनुभएको अरे के।
ओ
छ्या, त्यस्तो त हुँदैन होला।
ए सुन सुन, सबैजना यहाँ म्युट गरेर सुन त, हाम्रो ब्रड भनेको एकदम प्योर सफा राम्रो हो है, जे पाइँदैन अझै हाम्रो ब्रड।
फेरि बाले फेरि होइन मैले परिवार नियोजन गरेको भनेको भनाइ छन्।
दिदी, सम्झना दिदी, मलाई
बाबु 32 सालमा गरेको अरे के परिवार
2032 सालमा परिवार नियोजन,
मलाई मलाई को को मान्छेहरू
नियोजन।
2032 सालमा रे।
बेबी बेबी भन्दै आउँछन् दिदी, हेर्नु त तल।
बेबी भन्यो,
बेबी
के बेबी यहाँ मेरो बेबी हो, त्यही भएर बेबी बेबी नभन है केटीहरू।
सान्दु बेबी रे ल।
मेरो दिदीहरूको ग्याङहरू बसेको छ माथि, फेरि अहिले ठिक पार्छ नि फेरि।
मस्त तिम्रो बेबी हो।
सन्देश
म जवाब दिने वाली छु ल।
हजुर।
सुन्तला काण्ड आएको छ अरे।
गाह्रो छ गाह्रो।
सुन्तला अमला, अमलाले भिटामिन सी दिन्छ है गाइज, अमला चाहिँ खानुपर्छ।
भिटामिन सी खुवाउन गएको बुढो भिटामिन डी खुवाएर आएछ।
भिटामिन।
होइन आइरन चक्की खुवाउने बनाएर आएछ।
हेर्दिनँ, धेरै टाइम स्पेन्ड गर्यो भनेर मैले हेरिनँ के खासमा, सुन्न चाहिँ सुनेको थिएँ।
यो टिकटक काण्ड नै होइन, यो युट्युब काण्ड हो, अमला काण्ड।
होइन, मैले नबुझेको कुरा जस्तो हो,
होइन यो होइन, यो बेला बेलामा चाहिँ सन्देश के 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 आउँदो रहेछ। म चाहिँ फेरि दिनभरि टिकटक हेरेर पनि कस्तो नदेखेँ होला मैले फेरि।
जस्तो दिदी मैले नबुझेको कुरा होइन, जस्तो ल ठिक छ, उनीहरूको ल है बाजेले नै गएर त्यस्तो काम गरेर त्यो बच्चा आयो, टिकटकले आएर टिकटकका मान्छेले बच्चा हेरिदिने हुन्छ, अब बाजेले भन्छ होइन, अनि त्यो नानीको परिवारले भन्छ हो। अब गएर डिएनए चेक गरेपछि त थाहा पाइहाल्छ त, टिकटकमा आएर
अँ, डिएनए टेस्ट
एक्ज्याक्टली.
जासुसी गर्ने कामै छैन त युट्युबमा आएर।
गऱ्यो भने त थाहा पाइहाल्छ नि।
पटर्निटी टेस्ट त छ नि सन्देश।
युट्युबरले डलर कमाउनु पर्यो नि त बाबु।
अनि डलर बनाउनु परेन
त्यो त हो।
तर होइन, आजकल त युट्युबरहरूले पनि जे पाइ त्यही न्युज बनाउँछ कि, म त कस्तो अचम्म लाग्छ भने।
युट्युबरले, हिट हुन परेन।
ल यहाँ एकछिन, यहाँ हाम्रो एकदम यहाँ कहिले टिकटकमा धेरै हल्ला गर्नु हुँदैन।
हुन त हामीलाई रमाइलो है फेरि हेर्नलाई हामीलाई।
यहाँ हामी एकदम यहाँ एउटा एकजना साथी आउनु भएको छ the dead user भनेर, उहाँमा एकदम अद्भुत कला छ। ल यो अमला Welcome छ है, welcome छ डेड युजर ब्रदर।
हेलो हेलो दाइ।
अमला कला त होइन नि।
होइन होइन, अमला कला होइन, अस्ति एउटा हजुरले सुनाउनु भएको थियो नि, त्यो सुनाउनुहोस् त, एकदम फन्नी खालको रमाइलो खालको।
अस्ति मैले सुनाएको रमाइलो खालको भन्नुभयो।
अस्ति अस्ति रमाइलो खालको पछिपल्ट त्यो दुःख त्यो एकदम त्यो विरक्तवाला भन्दा पनि अलिकति रमाइलो इन्टरटेन खालको एउटा अस्ति सुनाउनु भएको थियो नि, याद छ हजुरलाई?
हजुर,
हो।
अब त्यो खोज्छु ल म एकै मिनट, कहाँनिर छ भने।
ल ल ल, भिडियोमै आउनुहोस् है। उहाँ चाहिँ एकदम, उहाँलाई पनि मैले भेटेको धेरै 2-4 दिन भएको छ। अस्ति उहाँहरूको ब्रोडमा यसो गएको थियो।
सन्देश,
हजुर।
अब नेपाली सिआइडी भन्ने पनि हाम्रो फ्रेन्ड लिस्टको मान्छे हो।
नेपाली सिआइडी त होइन, म गएँ
होइन होइन,
मेरोमा रहेछ त भाइ।
उता अरे हो र, होइन होला, कसैले नाम चेन्ज गर्नुभएको होला।
नेपाली सिआइडी भन्ने मेरोमा रहेछ।
अस्तिको भनेको हाम्रो सन्देश ब्रदरले भनेको त्यो सन्तानको माउ भनेको होला होइन?
ओ यस, ल भिडियो खोलेर है। है,
पल्टिरहेको छु।
किन हाँस्छ?
यो कसैलाई यसो छुन गयो भने यो सुनेर होइन, हाम्रो दर्शकहरूलाई म सुरुमै माफी माग्छु है।
कसैको जीवनमा मेल खानु भएमा संयोग मात्र हुनेछ।
के हो र?
यसको
सुन्नु सुन्नु।
आतिफ, हेलो आतिफ।
शीर्षक छ सन्तानको माउ है।
सन्तानको माउ।
अब सबैले एकैछिन म्युट गरेर सुनिदिनुहुन्छ भन्ने आशा राखेको छु।
ल सबै म्युटमा बस्नु है।
रुखैमा बस्ने ढुकुर गुलेलीको दाउ रहेछ। रुखैमा बस्ने ढुकुर गुलेलीको दाउ रहेछ। कुण्डलीको सप्तम भागमा आफ्नो त हजुर राउ रहेछ। उनी हाँसिन् मनी हाँस्दै मौका छोपी लब्यौ भने। उनी हाँसिन् मनी हाँस्दै मौका छोपी लब्यौ भने। कर्मै खोटो पछि थाहा भो सन्तानको माउ रहेछ। भेट्न बोलाई मनी गएँ छोरी बोकी आएकी रहेछ। भेट्न बोलाई मनी गएँ छोरी बोकी आएकी रहेछ। छोरी पनि मभन्दा त 2-4 वर्षै माथि रहेछ। मुखैभरि चाया पोतो अनि घाँटीमा बुढाले टोक्या घाउ रहेछ। मुखैभरि चाया पोतो अनि घाँटीमा बुढाले टोक्या घाउ रहेछ। कठै बर मेरो भाग्य तरुनी सम्झी भेट्न गएको सन्तानको माउ रहेछ। कुरा गर्दै गएको घरमा दुईटा छोरा छ रे। कुरा गर्दै।
त्यो बिहान मैले तिम्रो त्यो गेम हेरुन्जेलसम्म त तिम्रो त क्या दामी गेम गइरहेको थियो, अनि म त गएँ निस्केँ नि एकैछिनमा। त्यसपछि फाइट परेको तिमीले जित्यौ कि हार्यौ त?
अनि बोलाउनु पर्दैन त, हामी यत्रो दिदीहरू स्ट्यान्ड बाई थियो त, बोलाउनु पर्दैन त।
अनि हामी बोलाएको भए त हानानु हुन्थ्यो नि त नि।
अनि
त्यही भने।
सबभन्दा सिर्जना पुग्नु पर्थ्यो, राउन्ड किक दिएको दिँदै गर्थ्यो होला।
हाम्रो मस्तु बेबीलाई तलबाट मस्तानी कि मस्तानी छ त।
ठिकै छ, हामी छ।
होइन, हामी जाने पनि नजाने पनि होइन, तिनीहरूको भाषा बोलेर फाइट खेल्नु पर्ला होइन मस्तानी गएर
वे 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 है मस्तु,
है हो।
मस्तु, तिम्रो बिग टाइम।
ओ ए के भनेर फर्काउनु भयो? ओए मुला चुप भन्ने, ठुलबुल गरिस् चुप भन्ने अनि निस्किने।
बात करते हो भन्ने अनि
सम्झना, सम्झना यहाँ नि,
ठुलबुल गरिस् यहाँ चुप भन्ने अनि निस्किने गर्ने के।
सम्झना यहाँ नि, मैले एकदम धेरै दिनदेखि हाम्रो मस्तु बोर्डमा आउन साथै एउटा नाम देखिरहेको हुन्छु के जहिले पनि, एकदम बिग फ्यान जस्तो छ है,
हजुर के हो म भने मैले पनि नोटिस गरिराखेको छु के।
तानिदिउँ तानिदिउँ माथि तानिदिउँ।
एकदम माथि माथि तानेर कुरा गर्नु पर्ला जस्तो छ आज त।
हामी होइन, हामी सबै म्युट बस्ने, मस्त तिमी कुरा गर है।
कहाँ गयो हाम्रो मस्तु खै?
मस्तु तलबाट हेर त कमेन्ट।
सन्देश दाइ,
खोइ म।
उसले आन्सर पनि गरिरहेछ।
हजुर हजुर।
अघि न त्यहाँ एउटा कमेन्टमा मलाई गाली गरेको थियो नि, त्यो तपाईँले म्युट गरिदिनु भएको थियो नि, त्यसको नाम याद छ?
होइन छोडिदिनु त्यस्तो गाली गलत आइरहेको छ लिमिट।
हाम्रो डिपी त कुद्या छ, गाली गलौज त के हो र?
होइन, आउन त आइरहेको छ।
ल एउटा जाओस् न त एउटा, ल लास्ट यस्तै यस्तै खालको एउटा, ल लास्ट फन्नी खालको एउटा जाओस् न त।
ल एउटा सुनाउँछु, यो अलि मजाको छ, अलिकति असभ्य सुनिन सक्छ होइन, त्यसको लागि क्षमा प्रार्थी छु, तर असभ्य छैन है।
ओ असभ्यता नबोलौँ होला प्लिज।
त्यस्तो असभ्य त नसुनौँ, यहाँ दिदीबहिनी हुनुहुन्छ होइन।
होइन के हो भन्नु त पहिला, केमा असभ्य? कमेडीमा असभ्य जायज हो।
अँ त्यो त हो।
यो चाहिँ लाइक कस्तो छ भने तपाईँको
कमेडीमा शृङ्गारिक भनेको र त्यो गजलहरू शृङ्गारिक यो हुन्छ सन्देश, यसलाई हामीलाई सुन्दा त्यस्तो लाग्ने हो, तर यो हुन्छ नै के गजलहरूमा, शृङ्गारिक गजलमा त्यस्तै त हुन्छ नि।
शब्द कहीँ। अँ, अँ।
यसमा चाहिँ मैले लेखेको कुन हिसाबले लेखेको छु।